देवदह बोइज रूपन्देही, हनामी बिएफसी चितवनबाट हुनुहुन्छ। त्यस्तै गरी कपिलवस्तु 11 कपिलवस्तुबाट, त्यस्तै गरी सम्पूर्ण युवा क्लब रूपन्देहीबाट, मोन्स्टर गाइज नवलपरासीबाट, अभिषेक चर्च नवलपरासीबाट, आयोजक सौभाग्य कप सौभाग्य युवा क्लब रूपन्देही र डिफेन्डिङ च्याम्पियन झरना स्पोर्टिङ रूपन्देहीबाट, फोर ब्रदर्स नवलपरासीबाट, यङ बोइज रूपन्देहीबाट र अन्तिममा हुनुहुन्छ फर्स्ट टिकट क्लब रूपन्देहीबाट। हामीसँग कुल 12 टिमले सहभागी गर्नुभएको छ र जिल्लादेखि बाहिरी टिमलाई हामीले एलाउन्स पनि राखेका छौँ। हामीले सबैलाई टिमलाई आउनलाई आवजावजलाई सजिलो सहजीकरण होस्, खेललाई भव्य रूपमा सफल होस् भनेर चाहनाले हामीले एलाउन्स पनि राखेका छौँ। र यस्तै गरी हाम्रो यस प्रतियोगितामा हामीले यहाँ प्याराफिट लगाएका छौँ। हाम्रो 2000 क्षमताको प्याराफिट पनि लगाएका छौँ।